धेरैले भने ट्रफीहरू नै पर्याप्त थिए, रेकर्डहरू, जादुई खेल। तर मनले तथ्याङ्कन गर्दैन, मनले सपनाको भार मात्र महसुस गर्छ। उसलाई भित्रभित्रै शङ्का उठ्न थाल्यो। आलोचनाको एउटा निरन्तर आँधी उठ्न थाल्यो। देशको लागि उनीले गर्न सकेनन्। उसलाई क्लबको मान्छेको आवश्यकता छ, संसारको सर्वश्रेष्ठ। एक्लो महसुस गर्न थाले। तर अवकाशको मौनताबाट एउटा सानो आवाज बलियो हुँदै आयो, उनको तर्फबाट भन्दा पनि उसको लागि। राष्ट्रले प्रार्थना गर्यो। नयाँ पुस्ताले उसको लागि लड्ने अठोट गरे। उनीहरूका आँखाहरूले भने, "लियो, हामीलाई अगुवाई गर, हामी तपाईँको लागि लड्नेछौँ।" एउटा नयाँ पुस्ता उसको अगाडि जुर्मुरायो र उनीसँगै काँधमा काँध मिलाएर उभिन थाल्यो। यो पटक फरक दृश्य थियो। यो कुनै एकजना मानिसको सपना थिएन, यो एउटा साझा बाचा थियो। अनि आँधी टुट्यो, सबैतिर उज्यालोले भरियो। विश्वको च्याम्पियन बन्न पुगे मेसी। एउटा कोपा अनि अर्को र अन्तिममा त्यो गौरवशाली, सुन्दर, असम्भव जस्तै लाग्ने विश्वकप। सपना जितिएको मात्र होइन, यो कडा मेहनत र अनवरत लगावले कमाइएको थियो।